खाना लाग्दा लाग्दै बत्ती पनि गयो। बत्तीको पनि टुङ्गै छैन साथीहरू। आज चाहिँ मेरो चाउचाउ पार्टी चल्दैछ साथीहरू है। खाना पनि पकाएको छु बाबुहरूलाई, अनि म चाहिँ चाउचाउ। हेलो हेलो नमस्ते यहाँहरू सबैलाई सुशीला भ्लगमा स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु साथीहरू। मेरो दैनिकी चाहिँ सधैँ हजुरहरूलाई सेयर गर्नेछु। आशा छ माया गरिदिनुहुन्छ होला। हजुरहरूले खाना खाइसक्नुभयो होला अनि कसरी बनाउँदै हुनुहुन्छ होला, खाना बाँकी नै होला। म चाहिँ खाना बनाउँदैछु। आजको स्पेसली चाहिँ मैले चाउचाउ पार्टी गर्दैछु। 5वटा चाउचाउ बनाउँदैछु साथीहरू, किनकि म चाहिँ वाइ वाइ खान्छु। अर्को पिरो चाउचाउले चाहिँ मलाई एकदमै असर बनाउँदैछु। साथीहरू मेरो चाहिँ खाना खाने टाइम भइसक्यो। हजुरहरूले पनि खानुभयो होला। आज चाहिँ मैले स्पेसली चाउचाउ बनाएको छु अनि खोर्सानी अनि यो चाहिँ बोडी अनि अन्डा पोच, यो चाहिँ टमाटर खर्काको अचार अनि तामाको अचार, साथमा दाल अनि यो चाहिँ आँपको अचार। पिरो चाउचाउले चाहिँ खाना चाहिँ मिठो, लास्टै पेट दुखायो, त्यही भएर म चाहिँ वाइ वाइ चाउचाउतिर लागेको। खाना लाग्दा लाग्दै बत्ती पनि गयो। बत्तीको पनि टुङ्गै छैन साथीहरू। आयो बत्ती पनि साथीहरू, बत्ती पनि आउने जाने गर्दैछ है। मैले चाहिँ आधी खाइसकेपछि चाहिँ बत्ती आयो, तर केही छैन, ठिकै छ। चाहिँ तामाको अचार।
भयो कि है, अचार पनि उस्तै मिठो भयो। फाइनली साथीहरू, मैले चाहिँ खाना नै खाइसकेको छु। चाउचाउ यत्रो धेरै यति मजाले खाएँ कि बिहानभरि काम गर्दा गर्दा हैरान, यति धेरै कपडा धुने, पानी भर्ने, खाना बनाउने, सफा गर्ने, एउटा छोरी मान्छेलाई काम यति धेरै हुन्छ है। बेसरी भोक लाग्छ टन्नै है। हजुरहरू पनि अघाउनु होला, खानु होला भन्दै मेरो दैनिकीलाई यहीँ समाप्त गर्न चाहन्छु। Bye bye.